सो सर्वप्रथम त सबैमा नमस्ते हैन, अनि फेरि पनि तपाईहरुलाई मेरो YouTube channel Epic Family Official 111 मा स्वागत छ हैन। सधैँ चाहिँ यही त हो हैन, एकदम एक्साइटेड, एकदम एनर्जी, एकदम कन्फिडेन्सका साथ म फेरि तपाईहरुसम्म आइसकेँ फेरि नयाँ भिडियो लिएर है त। सो आजको भिडियोमा चाहिँ हामी सकेसम्म यो जस्ता हाम्रो यो छ नि, यो मेरो थर्ड भिडियो हो हैन। Epic Family Fast Food जुन धोबी खोलामा थियो, धोबी खोला यहाँ घरमा ल्याएदेखिको मेरो काम थर्ड भिडियो है त। सो आज चाहिँ यहाँ जस्ताहरू नापेर टक्क ल्याएर लाएर हैन, टक्क सकेसम्म स्याटरडेसम्ममा ओपनिङ गर्ने मेरो एकदम कोसिस भनौँ न। सो यो चाहिँ अब यसलाई यो ठोकठाक गरेर टक्क यसलाई पनि रेडी गर्नुपर्छ हैन। फोहोरहरू धेरै छन्, यसलाई पनि धेरैहरू यताउति मिलाउनु छ, धेरै मिलाउनु छ, कामहरू छ क्या, अझै मजा लाग्छ क्या, लाइक हुन्छ नि आफ्नै काम गर्दाको मजा हैन, आफ्नै काम गर्दाको खुसी, आफ्नै काम गर्दाको त्यो हुन्छ नि माहौल हुन्छ नि, oh my gosh, like I can't imagine के हुन्छ नि, सोच्दा पनि लाइक यस्तो हुन्छ नि रिल्याक्स फिल के। अरूको गर्नु परेको छैन नि, अरूको जिउ जिउ गरेर ढोकेर गर्नु परेको छैन नि त, it's my own के, लाइक हुन्छ नि मैले गरेँ भने मेरो लागि हो, मैले गरेन भने मेरो लागि होइन। So that's a reason like हुन्छ नि it's make me feel happy के, लाइक ओ my gosh कस्तो भने यस्तो मजा लाग्छ हैन। सर हावा आइरहेछ, चिसो मौसम, यदि घाम चाहियो भने उता गएर ताप्ने हैन। यही हो मेरो त काम मजाले भइरहेछ हैन, कोही छैन, कसैको हेल्प पनि मागेको छुइनँ, एक्लै आरामले फिल फ्री भएर कसैको टेन्सन नलिकन, कसैको स्ट्रेस नलिकन मजाले काम गर्दैछु। हुँदैछ, बिस्तारै गर्ने हो। त्यही हो, कलमा कल आएको छ, मेसेजमा मेसेज आएको छ हैन, मान्छेहरूको, दाजुभाइ दिदीबहिनी हाम्रा साथीभाइहरूको हैन, इभन दो लाइक टिकटक फेसबुकबाट पनि मेसेजहरू आइरहेछन्, सरको अहिले कता हो, भाइको अहिले कता छ, यताउति लोकेसन चाहियो, हामी सुन एज पोसिबल हामी भिजिट गर्छौँ भनेर। झन् फ्यामिली I mean like अहिले झन् कम्प्लिमेन्ट बवाल आएको छ क्या, लाइक घरमै गर्न लाग्नु भएको रहेछ, झनै राम्रो हो, पहिलाको हेऱ्यो भन्दा धेरै राम्रो, किनभने फ्यामिली पनि साथमा हुन्छ, इभन दो फ्यामिलीले पनि हेल्प गर्छ, अनि घरमै झन् एज अ फ्यामिली भाइब पनि आउँछ, त्यहाँ गएर बसेर खानालाई यताउति भनेर एकदम मिठो फिडब्याक प्लस कम्प्लिमेन्ट। अब यही नै बाँकी छ, बस सुन एज पोसिबल यसलाई चाँडोभन्दा चाँडो डेकोरेट गरेर ओपनिङ गरेर तपाईँहरूलाई हाम्रो जुन परिकारहरू एकदम बनाउन सर्भ गर्नलाई एकदम उत्साहित छु म हैन। So hope soon as possible तपाईँहरूलाई हाम्रो एपिक फ्यामिलीमा एकदमै welcome गर्न एकदमै एक्साइटेड छु है त। सो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त। Wake up, it's so rude. Don't you know you're meant to? Say Drake, I'ma hit you like a young.
सो फाइनली नयाँ जस्ता लन्च भयो होइन, हामी नयाँ जस्ता ल्यायो हामीले हाम्रो छानाको लागि सर्लक्क लाएर। अब यहाँ छाना हालेपछि, जस्ता नयाँ हालेपछि यो कभर टक्क बस्नलाई रेडी उपयुक्त हुन्छ है। अब लगभग लगभग हाम्रो कामहरू सिद्धिँदैछ। आशा गर्छु शनिबारसम्ममा यो कामलाई एकदम छिटोभन्दा छिटो सकाएर सुरु गर्नु पऱ्यो नि होइन। लेट भइसक्यो अलरेडी होइन। अब त्यत्रो गरियो त्यहाँ धोबी खोलामा, अनफोर्चुनेटली फेरि त्यहाँबाट यहाँ सर्नुपर्ने भयो। सो यही कारणले गरेर चाँडोभन्दा चाँडो। So I it's been like long time भयो होइन, मैले भनेन मेरो बाउलाई अहिलेसम्म ल्याएको थिइनँ क्या भ्लगमा। सो आज चाहिँ it's my dad होइन। खै आउनु त ल, फर्स्ट टाइम, ल फर्स्ट टाइम मेरो ड्याडी चाहिँ मेरो भ्लगमा होइन। कस्तो देखाएको छ बाबालाई। ल के भन्ने हो मेरो भ्लगमा?
के भन्ने अब, के भन्ने अब, छोराको राम्रोसित व्यापार अब यस्तो उस्तो अब दुःख नहोस्, राम्रोसित व्यापार होस्, राम्रोसित चाहिँ अब फलोस् फुलोस्, एकदमसँग व्यापार राम्रोसित चाहिँ फस्टाएर जाओस्, त्यही हो मेरो भनाइ।
ओके, ल ब्लेसिङ छ छोरोलाई। ल ल खुसी लाग्यो होइन।
धन्यवाद।
आज ड्याडी पनि आउनुभएको थियो अनि बाबा छोरा मिलेर ड्याङडुङ ड्याङडुङ हानिदिएको होइन। सो यही हो अब, त्यही हो first time, it's been a long time, कति पछि मैले बाबालाई मेरो भ्लगमा ल्याएँ होइन।
यो
सो हामी अब बाउ छोरा मिलेर ड्याङ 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 हान्छौँ अनि काम सम्पन्न गर्छौँ माथिको, त्यसपछि मुनिको म यताउति नै गर्न सक्छु होइन। सो यो काम चाहिँ अलिकति गाह्रो भएर है त। ल हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त। खतरा टाइट भयो त यार। ल बवाल नम्बर 1। ऊ त्यो काठलाई निकाल्नुपर्छ क्या ड्याडी, ऊ यो काठलाई, ऊ त्यो भित्रबाट आएको। चिया पसल अलिकति अगाडि छ,
अलिकति अगाडि जानु छ पसल, पल्लो चाहिँ पसल।
अब यहीँ सुरुवात भइदिए यहीँ बनाइन्थेँ मैले, के गर्ने यहाँ छैन। अब शनिबार पछि शनिबारसम्म जसरी भयो भने ओपन गर्नु छ होइन। शनिबार गेस्टहरू पनि आउँछु भन्दैछ यता दिदीहरूले।
आज के बार?
मङ्गलबार होला, बुध मङ्गल
बुधबार होइन? ए आज त भोलि यो जति सबै सकिन्छ।
भ्याउँछ है। ल ठिक छ।
यो त जस्ता छन् आजै सक्छ, अनि लाउने भने यता के के गर्नु पर्छ गर्छ।
सामानहरू अलिअलि ल्याउनु पऱ्यो।
यसलाई
पैसा भइदियो अझ सामानहरू ढ्याक ढ्याक ल्याएर गरिसके हुन्थ्यो, के गर्नु, पैसा अड्क्यो त्यहाँ। 9-10 हजार आउनु थियो, त्यो आइदियो भए मैले सामानहरू ल्याएर गरिसक्थेँ, सुरुवात भइसक्थ्यो, के गर्नु। भाँच्नु न अहिले त फुटाइदिन्छु म। के चाहिँ पुगेन भने त्यो छोटो भयो भने अलिकति ठुलो चाहियो। न यहाँ पनि छ त, यसलाई हाल्दै नि हुन्छ, यो पनि त उतै नै हो नि। ए पानी चाहिँ झर्नु पर्यो त्यो यतातिर यो साइडमा है। तर यिनीहरू बाक्लो रहेछ, पुरानो रहेछ यो जस्ताहरू, लास्टै बाक्लो के। कति यो चाहिँ काठ भनेको?
यो त्यो
मैले त यो चाहिँ काठ भने,
त्यसलाई काट्ने, त्यसलाई काट्ने नै होइन।
यो त कसरी काट्ने हो? ठ्याक्कै यो स्ल्याब यो यसको मुनि हो।
फर्के बारेर स्वाट स्वाट काटिदिने। यो योभन्दा अलिक तल होस्, यताबाट हुन्छ।
यताबाट हुन्छ है, बाहिरबाट आइज यता सही छ, उताबाट भन्दा यहाँबाट काट्नु जता
पहिले बाँस काट्ने सिकाएको त्यो टाढाभन्दा त्यो अलिकति होचो हुनुपर्छ।
नयाँ जस्ता हालेपछि रौनकै छुट्टै नि। गुड। ड्याम हाल्ने नि।
पहिला लामो
लामो चाहिँ कता हो? लामो चाहिँ यहाँ हो कि उता लास्ट?
लाउनु पऱ्यो नि त, लामो त उता चाहिन्छ त। होइन नि, यताले त यस्तो घुम्दै आउनुपर्छ।
ए पुन्टे पुन्टे
जाऊ त।
प्रेस गर्नु, पक्नु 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 पक्नु। अलिकति घुस्रेन, यतापट्टि चाहिँ घुस्रियो, यता घुस्रेन, यता एक साइड चाहिँ घुस्रियो। खेल्नु आयो।
एउटा खप्ट्यो है, दुईवटा खप्ट्यो, खप्ट्यो जाठा दुईवटा खप्ट्यो।
प्रेस गरौँ, बाहिर गर।
यता भित्रसम्म लाउनु यहाँ।
माथि लाने?
दुईटा खप्ट्यो है, दुईटा।
ए यहाँ ल।
अब बाँकी दुईटा रह्यो होइन, एउटै रहेछ खोइ त। यहाँ त खप्ट्या रहेछ नि त फेरि होइन।
अँ यो खप्ट्या होइन त।
त्यसो भए यस्तो गर्नु पऱ्यो नि। दुईटा दुईटा हो। अब छेउको निकाल। बाहिर निकाल्नु। यसलाई यहाँ बाहिर
भयो।
यताको पानी यहीँ झरिहाल्छ, यता यहीँ झरिहाल्छ कि।
मुनि हाल्ने। मिल्दैन नि त तपाईँको, यस्तो बाङ्गो छ नि त यो, यस्तो बाङ्गो छ नि त, मिल्दैन।
होइन त्यो उता घुसार लैजाऊ अझै।
यतै।
खप्ट्याउनुपर्छ।
भयो।
अब
माथिबाट पानी चुहिँदैन मुनि, यता पऱ्यो भने सर्नु मुनि झरिहाल्छ यतिको।
यता कता भयो कि यता चाहिँ यता के गर्नु, त्यो काटेर हाल्नु थोत्रो नयाँ किन बिगार्नु होइन।
थोत्रै हाल्दैन हुन्छ। यहाँसम्म आयो त कभर भयो,
किन यसो भयो
उठ्यो भनेको।
है।
त्यो उ त्यो राखेपछि बस्ला नि त, माथिपट्टि भारी भारी सामान राखेपछि बस्ला नि त।
हाल्नु परेन, यसको तरिका मैले जाने। ए दुईटा बाँस ल्याउने, यहाँ बान्ने, त्यहाँ बान्ने, कहाँ उडाएर त जम्मै उडाएर लग्यो मात्रै।
यस्तो उडाउने खालको त हुरी आउँदैन है नानका यार।
त्यही पनि यसले छेकिसकेको त कहाँ आउने?
त्यही त, यसले छेकिहाल्छ। जा, तँलाई बज्यूले गिफ्ट राख्दैछु भित्र।
हेरेको बाँस चाहिन्छ, बाँस।
बाँस त छ एउटा उता।
होइन? अनि बाँधिएपछि त जहाँ भइगयो।
कसरी चाहिँ बान्ने यसलाई चाहिँ?
के?
कसरी भन्ने? प्वाल पारेर?
किन प्वाल पार्ने?
अनि?
उताको उतै बाँध्छ, यताको यतै बाँध्छ।
त्यो त बान्ने चाहिँ कहाँ बाँसलाई?
छेउमा बाँध्ने, यता छेउमा बाँध्ने, अनि यो बाँस कहाँबाट उठ्छ? दुईतिर बाँधिएपछि।
कसरी बाँसले बान्ने भने अनि जस्ताको भित्र के गर्ने? प्वाल पर्ने र?
अनि लामो बाँस छ, यहाँबाट त्यहाँ भ्याउने पऱ्यो कि के गरे हुन्छ?
छ। त्यो चाहिँ त्यत्रोले त प्वाल के असर गर्ला?
यो त यहाँबाट भयो, यो त यहाँबाट पऱ्यो भने उतै जाला होइन? त्यो त गर्दैन खै त।
त्यसोमा त केही असर गर्दैन होला। गऱ्यो भने नि त्यही माथितिर केही टालिदिउँला नि,
अनि त्यो अर्को टालो यहाँ हालिदियो।
व्यवस्था गरिदिउँला। केले काट्ने? त्यसले काट्दो रहेछ।
त्यसले काटेर आफैले खुट्टाले भर्छ किनभने अलिकति काट्ने, अनि त्यहाँ स्वार र खुट्टाले थिचेर हानेपछि हेर त।
ल भयो।
भएपछि अब यतिको भइगयो। त्यो त खिचेपछि हुन्छ, त्यहाँ हुन्छ होइन। अब यसलाई
पानी यहाँ आयो भनेपछि के तार?
यो अघिको लामो छैन नि,
कत्रो कत्रो बनाउने?
अब यसलाई
भतिजा आयो, भतिजा। ल के छ भाउ? अब यहाँ हुन्छ, अब शनिबारसम्ममा स्टार्ट। त्यसले जान दिएन। ठिक छ, ठिक छ, त्यति भयो नि।
होइन, त्यो त धेरै लामो नि कहाँ
ठिकै छ त, यो र यो एउटै साइज त छ नि,
साइड भएर हुन्छ, बाटोमा चाहिँ गएन। त्यो कहाँ बाटो
मिलेन?
यसलाई चाहिँ यता छर्काउनु छर्काउ, यसलाई यसरी छर्काउनु, यति गर्नु मिल्छ। ल यति आएपछि आफ्नो हुन पाइयो नि।
यो अर्को बाटोमा आयो भनेर फेरि बालेन दोहोऱ्याउँछ भनेर क्या हो? सही, अर्को अब राख्नु पनि भयो नि। मान्छे आएर च्वाट्ट घाँटी च्वाट्ट पऱ्यो नि टेन्सन।
ल यति भएपछि लामोलाई यहाँ
पुरा घरै जस्तो भयो त।
त्यहाँ भयो, यो वल्लो छेउको पल्लो छेउ बाँध्नुपर्छ।
कसरी बाँध्ने भने?
तार काटे हो?
छैन।
यति हो तार?
छ टन्नै। उयो जिआईले हानिदिनु भइगयो। काट्ने चाहिँ कहाँ राखेँ मैले? लामो लामो गर्ने तार। सो फाइनली देख्न सक्नुहुन्छ, आज नयाँ जस्ता पनि ल्याइयो, नयाँ जस्ता पनि हालियो होइन। देख्न सक्नुहुन्छ हाम्रो लगभग लगभग अब फिट एन्ड फाइन हुन लागिसक्यो। अब यसलाई फिनिसिङ टच दिएपछि त मस्त लाएर Epic Family Fast Food ready, back to normal भइसक्यो अब होइन। सर्लक्क यहाँ टेबलमा सर्लक्क यो बिछाएर नेवारी स्टाइलमा यसरी टक्क लाएर होइन, यो हिसाबमा 5 जना बस्न गर्ने मिल्ने। ल यो मिल्छ त, दामी हुन्छ त। ल होइन, टक्क यहाँबाट आएर चढाए नि हुन्छ होइन। यही हो, टक्क लगाएर सेपरेट गर्नु मन लाग्यो भने कभर गरिदियो होइन, यहाँ बस्नु मन लाग्यो भने यहाँ राखिदियो मान्छेहरूलाई, बढी भयो भने सर्लक्क यो एरिया नि यो यहीँ राखे नि हुन्छ, भित्र बाहिर बस्नु मन लागेन भने होइन, होइन भने यहीँ चट्ट लगाएर यहाँ टेबलहरू राखिदिन्छु सर्लक्क लगाएर, यहाँ आफ्नै हो होइन, जहाँ बसे पनि हुन्छ क्या। सो यही हो होइन आजको काम, त्यही आजको मेरो मेहनत होइन, आजको मेरो परिश्रम यही हो। आज सब फिट गरेँ होइन, जस्ता सस्ता हालेर यताउति लुन्दर सुन्दर हालेर त्यो अलिक अट्र्याक्टिभ बनाइदिएँ। अब soon as possible maybe Friday or स्याटरडेसम्म जसरी भए पनि हामी ओपनिङ गर्छौँ होइन, केही छैन। डर्ने का नहीं कुछ करने का भन्छ नि, त्यस्तै हो होइन। यो चाहिँ भौवा लाग्छ कि अब यसलाई खोइ निकालिदिउँ कि यहीँ राखिदिउँ, त्यही हो, ठिक छ, it is what it is. अब त्यही हो, अब फ्राइडे या स्याटरडेमा हामी ओपनिङ गरिसक्छौँ है त। सो आशा गर्छु यो भिडियो पनि तपाईँहरूलाई मनपर्नेछ होइन। यसरी नै अघि बढ्नलाई तपाईँहरूको साथ सहयोग र भनौँ न सपोर्ट यसरी नै मिलिरहोस् आउने दिनहरूमा पनि भन्दै हामी यो भिडियो यहीँ नै टुङ्गाउँछौँ है त। सो यति भन्दै सबैमा नमस्ते एन्ड जय नेपाल।